आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पब्लिक विशेषमा हामी कुनै पनि विशेष किसिमका इभेन्टहरूलाई अझै विशेष बनाउने काम गर्छौँ। पछिल्लो क्रममा पोखरा चाहिँ महायज्ञमय बनेको छ। केही समय अगाडि पुम्दीकोटमा आयोजित महायज्ञ समापन भइसकेको छ र फागुन 14 गतेदेखि 21 गतेसम्म पोखरा महानगरपालिका वार्ड नम्बर 18 जुन सराङकोट पर्यटकीय क्षेत्र पनि हो, यो ठाउँमा महायज्ञ सुरु भइसकेको छ फागुन 14 गतेदेखि 21 गतेसम्म। आज हामीले पब्लिक विशेष सराङकोट जुन महायज्ञ स्थल छ त्यो ठाउँबाट तयार गर्ने काम गरेका छौँ। वास्तवमै महायज्ञ कसरी सञ्चालन भइरहेको छ, यहाँहरू यहाँ आउने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ सकेसम्म उहाँहरूसँग मैले कुराकानी गर्नेछु र सँगसँगै आयोजक र व्यवस्थापकीय टिमसँग पनि जोडिएर मैले कुराकानी गर्नेछु। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम शुभनाम दिलबहादुर जीसी।
तपाईँ चाहिँ यो जुन श्रीमद्भागवत महायज्ञ छ होइन, यो यज्ञमा के को भूमिकामा हुनुहुन्छ?
म सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिको पनि सचिव हो। अहिले यस महायज्ञको पनि सचिव हो।
महायज्ञ चाहिँ कस्तो भइरहेछ?
महायज्ञ एकदम सम्पूर्ण भक्तजनहरूको एउटा रोमाञ्चक किसिमदेखि त लिएर आर्थिक सङ्कलन गर्नेदेखि लिएर एउटा विधिवत रूपमा रहेको छ। भक्तजनहरूको चाहिँ घुइँचो चाहिँ राम्रो भएको छ, उपस्थिति राम्रो भएको छ। हामीले त्यति व्यवस्थित गर्न सकिरहेका छैनौँ। त्यसको लागि म आयोजकको तर्फबाट पनि म सम्पूर्ण भक्तजनहरूलाई हाम्रा कमी कमजोरीहरू भएका छन् त्यसलाई चाहिँ क्षमा गरिदिनु हुनको लागि पनि म सम्पूर्ण भक्तजनहरूलाई अनुरोध गर्न चाहन्छु।
आदरणीय भक्तजनहरू,
जस्तो यो यहाँ चाहिँ जति पनि भक्तजनहरू हुनुहुन्छ नि होइन, उहाँहरू चाहिँ कहाँबाट विशेष गरेर कुन कुन ठाउँबाट आइराख्नु भएको छ?
हाम्रो आदरणीय गुरुज्यू स्वास्थ्यको कारणले गर्दा आज यस स्थलमा केही ढिलो भएको हुनाले हजुरहरू धैर्य धारणा गरेर बस्नुहोस्।
विशेष गरी भक्तजनहरू यो पोखरा महानगरपालिकाको 33वटै वडाबाट, त्यसपछि छिमेकी गाउँपालिकाहरूबाट आउनुभएको छ र विशेष गरी हाम्रो अन्नपूर्ण केबुल कारको डाइरेक्टर कालु गुरुङको पहलमा चाहिँ काठमाडौँबाट माडे समुदायको पनि उपस्थिति राम्रै भएको छ, उद्योग व्यवसायीको पनि राम्रै उपस्थित भएको छ।
गुरुजीको आगमन भइसकेको छ, उहाँ आउनुहुन्छ। एकछिनको लागि धैर्य धारणा गरेर बस्नु हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित भक्तजनहरू तथा अतिथिदेवहरू, हाम्रो माननीय गुरुज्यू कमलनयन गौतमज्यू आउँदै हुनुहुन्छ।
जस्तो अघि नै तपाईँले भन्नुभयो नि, यो हामी कहीँ न कहीँ व्यवस्थापकीय हिसाबले चाहिँ अलिकति कहीँ न कहीँ हाम्रो कमजोरीहरू भएको छ भन्ने कुराहरू, त्यो कस्तो कस्तो ठाउँमा व्यवस्थापकीय हिसाबले कमजोरी महसुस गर्नुभएको हो, अनुभव गर्नुभएको हो?
हजुरहरू सबै चाहिँ धैर्य धारणा गरेर यस यज्ञ स्थलको अगाडि आएर बसिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। सम्पूर्णमा धैर्य धारणा गरेर एकछिन केही समय मञ्चको अगाडि आएर
हामीले उद्घाटन सत्रकै दिन कलश यात्रामा चाहिँ हामीले त्यति धेरै भक्तजनहरूको उपस्थित हुन्न होला भनेर हामीले बसको व्यवस्था गरेका थियौँ।
आफ्नो स्थानमा बसिदिनु हुनका लागि म
गाईघाटदेखि केबुल कार हुँदै यज्ञ स्थलमा आउनको लागि। त्यस दिन चाहिँ हामीले सोचेभन्दा बढी भक्तजनहरूको उपस्थित भयो। त्यसमा हाम्रो बसको म्यानेजमेन्ट हामीले कमजोर गऱ्यौँ र हाम्रो निर्माण कार्यहरू पनि अहिले सँगसँगै भएको हुनाले पनि हाम्रा यी कमी कमजोरीहरू रहे। अन्य यहाँ व्यवस्थापन गर्न हाम्रा स्थानीय स्वयंसेवकहरू लगायत सम्पूर्ण लाग्नु भएको छ। लागेर पनि हामीले चाहिँ भक्तजनहरूको चाहिँ चाहना अनुसारको सेवा दिन सकेनौँ कि भन्ने हामी आयोजकले सोचेका छौँ।
हेलो, यहाँ स्वयंसेवकका साथीहरू तुरन्त यहाँ मञ्चको व्यवस्थापन गर्नुपर्यो, तुरन्त आइदिनु होला
ए हुन्छ, धन्यवाद।
स्वयंसेवक साथीहरू।
धन्यवाद।
जय हो। आज के आनन्दको जय हो। वैदिक सत्य सनातन धर्मको जय हो। नेपाल आमाको जय हो।
दान गर दानी, ए हो मर्दालाई जाने दान गर दानी।
हरि।
दान गर दानी, दान गर दानी, ए हो मर्दालाई
पशुपतिलाई घुमी घुमी नमस्कार, पशुपतिलाई रक्षा गर भगवान भक्त जति।
भूमि भूमि नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई। भूमि भूमि नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई। भक्तवत्सल भगवानको
हरि पशुपतिनाथ भगवानको,
भूमि भूमि नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई। भूमि भूमि नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई। पशुपतिलाई रक्षा गर भगवान भक्त जतिलाई। भूमि भूमि नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जतिलाई। हरे रक्षा गर भगवान भक्त जतिलाई, हरे रक्षा गर भगवान भक्त जतिलाई।
भक्तवत्सल भगवानको,
जय हो,
सराङकोट धामको, पञ्चमुखी गणेश भगवानको, कैलाशेश्वर महादेवको, कोट भगवती माताको
जय हो, जय हो, जय हो, जय हो,
आज के आनन्दको।
जय हो।
के गर्छ बाबु, नचलाउनु हजुरहरूलाई। ओ
फुलेर दान धर्म
हरि
हरे माया के को बुझेर मर्म गर्नु होला फुलेर दान धर्म। माया के को बुझेर मर्म गर्नु होला फुलेर दान धर्म।
हरि
हरे माया के को बुझेर मर्म गर्नु होला फुलेर दान धर्म। के को बुझेर मर्म गर्नु होला फुलेर दान धर्म। गर्नु होला फुलेर दान धर्म। गर्नु होला फुलेर दान धर्म।
हरे राम।
दान गर दानी, दान गर दानी, ए हो मर्दा लैजाने दान गर दानी, दान गर दानी, ए हो मर्दा लैजाने दान गर दानी।
हरि।
नमस्कार। पशुपतिलाई घुमी घुमी नमस्कार। पशुपतिलाई रक्षा गर भगवान भक्त जति।
भूमि भूमि नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जातिलाई। भूमि भूमि नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जातिलाई। भक्तवत्सल भगवानको
हरि पशुपतिनाथ भगवानको,
भूमि भूमि नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जातिलाई। भूमि भूमि नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जातिलाई। पशुपतिलाई रक्षा गर भगवान भक्त जातिलाई। भूमि भूमि नमस्कार पशुपतिलाई, रक्षा गर भगवान भक्त जातिलाई। हरे रक्षा गर भगवान भक्त जातिलाई, हरे रक्षा गर भगवान भक्त जातिलाई।
भक्तवत्सल भगवानको,
जय हो,
सराङकोट धामको, पञ्चमुखी गणेश भगवानको, कैलाशेश्वर महादेवको, कोट भगवती माताको।
जय हो, जय हो, जय हो, जय हो। रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। दान गर्ने दाताको रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। हरे दान दिने दातालाई रक्षा गर राम, हरे दान दिने दातालाई रक्षा गर राम। दान गर्ने दाताको
जय हो।
दान गर्ने दाताको रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, हरे दान दिने दातालाई रक्षा गर राम, हरे दान दिने दातालाई रक्षा गर राम। दान गर्ने दाताको
अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ यहाँहरूलाई।
महायज्ञ कस्तो भइरहेछ?
असाध्यै हामीले जुन हिसाबले हामीले सोचेका थियौँ त्योभन्दा बढी बाक्लो उपस्थितिमा सुरु भइरहेछ। आज यो चौथो दिन हो। हिजो मौसमको बावजुद पनि थुप्रो उपस्थिति थियो र आज पनि यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ असाध्यै भिडभाडका साथ कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ।
यो प्रतिकूल किसिमको मौसम अनि त्यसपछि चाहिँ के महोत्सवहरू पनि जुधेको अवस्था, यसले के प्रभाव असर पारेको छ?
होइन, यो मलाई के लागेको छ भने जुन जुन खालको यो सराङकोट धार्मिक क्षेत्र विकास समितिले निर्माण गरेको कैलाशेश्वर शिव मन्दिर जुन नेपालकै म त भन्छु यो एसियाकै ठुलो क्षेत्रफलमा चाहिँ यो बनेको छ र यो आफ्नो मौलिकतालाई चाहिँ नबिर्सिकन आफ्नो यहीँको स्थानीय उत्पादनलाई चाहिँ जोड गरेर यहीँको चाहिँ इँटा, यहीँको काठ, यहीँको सबै कुरा कलात्मक कुराहरू चाहिँ प्रयोग गरेर बनाइएको यो असाध्यै दिव्य छ। र सँगसँगै यो जुन हामीले अहिले पञ्चमुखी गणेशको मूर्ति पनि निर्माण गरेका छौँ, यो पनि एकपटक हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रममा चाहिँ एकदमै तीव्र रूपमा चाहिँ दर्शकहरूको चाहिँ भिड लागेको छ।
विशेष गरेर महायज्ञमा चाहिँ कता कताको श्रद्धालु भक्तजनहरूको उपस्थिति अलिकति बढी छ जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि यो पोखरा महानगरपालिका वडा नम्बर 18 र सराङकोट धार्मिक क्षेत्र विकास समितिले आयोजना गरेको भए तापनि यो समग्र पोखरा र समग्र देशकै एउटा चाहिँ पर्यटकीय गन्तव्य हो। यहाँ पोखरा आइसकेको चाहिँ पर्यटकहरूले चाहिँ साँच्चीकै पोखरा कस्तो छ भनेर हेर्न आउने यो पवित्र भूमि भएको कारणले पनि चाहिँ यहाँ कहाँको भन्ने कुरा चाहिँ यकिनै गर्न सकिँदैन। यो नेपालभरि यहाँहरूले देख्न सक्नुहुन्छ, हाम्रो सार्क राष्ट्र, त्यसरी युरोपियन राष्ट्रहरूको पनि यो चाहिँ पर्यटकहरू चाहिँ यसमा मिक्स भइराख्नु भएको छ। त्यसो भएर यहाँ चाहिँ विश्वकै पर्यटकहरू आउनु भएको छ।
मैले भन्न खोजेको विशेष गरेर यहाँ वरिपरि अथवा नजिकको पालिकाहरूबाट हो कि अथवा नजिकका वडाहरूबाट हो कि, मैले बुझ्न खोजेको चाहिँ त्यो। हुन त यो सराङकोट चाहिँ आफैमा एउटा पर्यटकीय क्षेत्र हो। यहाँ त हरेक पटक हरेक दिन जस्तो चाहिँ विभिन्न देशका नागरिकहरू पर्यटकको रूपमा चाहिँ यो ठाउँमा आइरहेका हुन्छन्। तर यो महायज्ञमा नै लक्षित गरेर विशेष गरेर छिमेकी गाउँपालिकाहरू, छिमेकी वडाहरूबाट के कस्तो उपस्थिति छ, विशेष गरेर कहाँबाट बढी मात्रामा श्रद्धालुहरू हुनुहुन्छ भनेर बुझ्न खोजेँ।
पक्कै पनि हामीले यो वडा नम्बर 18 को यो धार्मिक क्षेत्रले आयोजना गरेको भए तापनि हामीले छिमेकी वडाहरू, हामी पोखरा महानगरपालिकाका 33वटै वडाहरू सँगसँगै गाउँपालिकाका चाहिँ वडाहरूमा पनि हामीले प्रचार प्रसारको कुरालाई चाहिँ यो समितिले तीव्र रूपमा अगाडि बढाइरहेको थियो। अहिले छिमेकी जिल्लाहरूबाट पनि श्रद्धालु भक्तजनहरू आइराख्नु भएको छ।
जस्तो यातायातको कुरालाई जोडौँ अलिकति। अब मार्ग भनेको बिन्दवासिनी मन्दिर पछाडिबाट एउटा सडक मार्ग छ, तलबाट आउने, पोखराबाट आउने। पछिल्लो क्रममा केबुल कार पनि एउटा वैकल्पिक यातायात साधनको रूपमा चाहिँ जोडिएको छ सराङकोटसँग। अन्य केही विकल्पहरू खोज्ने अथवा त्यहाँबाट गाडी छुट्न अथवा गाडीहरू थप गर्ने त्यस्तो केही गरेको छ व्यवस्थापनले?
समितिले अहिले 17वटा चाहिँ बसहरू पोखरा महानगरपालिकाको 0 किलोमिटर पृथ्वी चोक, बगरको हरिचोक सम्म आउने, त्यहाँबाट चाहिँ हामीलाई चाहिँ बस चाहियो भन्नेहरूलाई चाहिँ त्यो भक्तजनहरूले हाम्रो त्यसको उपसमिति छ, यातायात उपसमिति, त्यसको संयोजकले त्यसको सहजीकरण गरिरहनु भएको छ। कतिपय यातायातबाट नै यहाँ सराङकोटसम्म आउँछु भन्नेलाई पनि हामीले यहाँसम्म चाहिँ ल्याउने व्यवस्था गरेका छौँ। र होइन हामीलाई केबुल कारतिरबाट लैदिन पर्यो भन्ने त्यस्तो भक्तजनहरूलाई पनि फेरि हामीले चाहिँ केबुल कारको तलको स्टेसनमा लगेर त्यहाँबाट हामीले सकभर उहाँहरूलाई चाहिँ के भन्छ यहाँ यो यसको यो भागवत ज्ञान महायज्ञ सुन्न आउने जो भक्तालुतिर के भन्छ भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँबाट हामी केबुल कारसँग अनुरोध गरिकन निःशुल्क नै हामीले यहाँ ल्याइरहेका छौँ।
दाताहरूको उत्साह हुन्छ नि होइन, विशेष गरेर दाता पनि जोडिनुहुन्छ होइन, दाताहरूको उत्साह चाहिँ कस्तो छ दानवीर दाताहरूको
अब आज हामी चौथो दिनको सुरुवातमा छौँ। योभन्दा अगाडि हामीले औपचारिक रूपमा सम्माननीय हाम्रो राष्ट्रपति ज्यू आएर यो सबै देवालयहरूको उद्घाटन गरेर भर्खरै चाहिँ उहाँ जानुभएको छ। हाम्रो कमलनयन गुरुज्यू अब थोरै केही समयमा चाहिँ उहाँ आउँदै हुनुहुन्छ। हिजोसम्मको चाहिँ अवस्थालाई हेर्ने हो भने अहिलेको यो जुन खालको देशमा जुन खालको आर्थिक एउटा सङ्कट परेको अवस्थामा पनि झन्डै 65 लाखभन्दा बढी हामीले आर्थिक सङ्कलन गरिसकेका छौँ।
हिजोसम्म?
हजुर, हिजोसम्म।
भने पछाडि करिब करिब लक्ष्यसम्म हामी पुग्दैछौँ जस्तो महसुस हुन्छ।
अब यो हाम्रो त्यो लक्ष्य चाहिँ पुरा हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
हुन्छ, धन्यवाद।
हस् हस्, यहाँलाई पनि धन्यवाद। हस्।
कोषाध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर,
महायज्ञ चाहिँ कस्तो चलिरहेछ?
राम्रो देख्नु भएको छ हजुरको अगाडि हाम्रा भक्तजनहरूको घचारो छ। यहाँ एक किसिमले फिल्डै नपुगेको जस्तो म महसुस गरेको छु मैले। र आउने जाने हाम्रो 33 वडाको बाहेकै छिमेकी गाविसहरूबाट गाउँपालिकाबाट पनि मानिसको एउटा फ्लो आइरहेको छ। हाम्रो निमन्त्रणा हामीले चारैतिर पुर्याएका छौँ र जहाँ आशा छ हामीले हाम्रो लक्ष्यमा पुग्न हामीले बोलाएका दानवीरहरू, दाताहरू र भक्तजनहरू आइदिनु भयो भने हामी लक्ष्यमा पुग्छौँ भन्ने हामीले आशा राखेका छौँ।
के कति रकम सङ्कलन भएको छ हिजोसम्मलाई हेर्ने हो भने?
हिजोसम्मको 65, पहिलो दिनको 45 थियो, दोस्रो दिनको 10 थियो, हिजो 10 10.5 जति हिजो भएको छ।
65 लाख। विशेष सबैभन्दा धेरै दान गर्ने दाता,
दातामा अहिले यतिखेर कालु गुरुङ देखिनु भएको छ, 25 बोल्नु भएको छ। अनि हाम्रो अध्यक्ष, यज्ञको अध्यक्ष जुन हुनुहुन्छ यसको मूल आयोजक समितिको अध्यक्ष, उहाँले यतिखेर 15 बोल्नु भएको छ र अरू दानवीरहरूले दिँदै दिँदै जाँदाखेरि हामी अहिलेसम्म 65मा पुगेका छौँ। र हाम्रो लक्ष्य भनेको सायद 3 करोडमा पुग्न हामीले लक्ष्य राखेका छौँ र त्यो लक्ष्यमा पुग्छौँ भन्ने हामीले आशावादी छौँ।
अनि जस्तो यहाँ आउने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ महायज्ञमा, उहाँहरू चाहिँ विशेष कुन ठाउँबाट बढी हुनुहुन्छ यहाँ पोखराभित्र हेर्ने हो भने?
हजुर, पोखराभित्र भन्दाखेरि पोखराका 33 वडाबाट आउनु भएको छ। मैले हेर्दाखेरि बढी यतिखेर मैले देखेको भनेको 6 नम्बर, 7 नम्बर, 4, 2, 3 छिमेकी छन्। अब हजुरहरूलाई प्रश्न भनौँ, हाम्रो सराङकोट भनौँ वडा नम्बर 18 नगरपालिकाका 10वटा वडासँग टच भएको वडा हो। यस्तो यतिको टच भएको वडाहरू छैनन् र हाम्रो जहाँसम्म लाग्छ उहाँहरूलाई घर घरमा आमा समूह अनि हाम्रा युवा क्लबहरू, टोल विकास संस्थामा हामीले अनुरोध गरेका छौँ, मठ मन्दिरमा अनुरोध गरेका छौँ। हामीलाई जहाँसम्म लाग्छ हामीले राखेको लक्ष्य हामी पुरा गर्छौँ झैँ लागेको छ।
एउटा हामी अनुमान लगाउन सक्छौँ, हामीले यति यो महायज्ञबाट आम्दानी गर्नेछौँ, हाम्रो खर्च यति हुनेछ र हाम्रो बचत यति हुनेछ र त्यो बचत भएको पैसा हामीले हाम्रो लक्ष्य अनुसार यो ठाउँको समृद्धि, विकास, उन्नति, प्रगतिको लागि हामीले लगानी गर्नेछौँ र त्यस्तो अनुमान लगाउन सक्छौँ।
अनुमान लगाउन सक्छौँ होला हामीले। अहिलेसम्म हामीले लक्ष्य राखेको यो यज्ञमा यतिखेर मात्रै लगभग 3 करोडको लक्ष्य राखेका छौँ र हामीले 3 करोडमा करिबन खर्च कटाएर आदि 1.5 करोड जति राखेर अरू भौतिक निर्माणमा हामीले खर्च गर्ने हामीले लक्ष्य राखेका छौँ। त्यो आशा हामीले पुरा हुन्छ भन्ने उसमा छौँ।
यो कतिौँ पटक रे हाम्रो यहाँ महायज्ञ
यो छैटौँ पटक हो। हजुर हजुर,
विगतका केही सिकाइहरू थिए?
विगतका सिकाइहरू त्यति ठुलो त केही पनि थिएन भने योभन्दा अगाडि हामीले जुन 76मा लगाएका थियौँ त्यसको सिकाइले अहिले निरन्तर छ हामीलाई जहाँसम्म लाग्छ। योभन्दा अगाडि अब हाम्रा अग्रजहरूले गरेको यज्ञ भनेको 6 ठाउँमा गर्दाखेरि कोही त काठमाडौँमा नि भए, कोही पोखरामा नि भए, तर यसमा चाहिँ यो चौथो हो, छैटौँमा यो चौथो हो। त्यो सिकाइले अहिलेसम्म आउँदाखेरि हामीले अघि सोचेका वस्तुहरू जुन निर्माण गर्नुपर्ने चिजहरूभन्दा पनि फेरि नयाँ सोच आएर हामीले भौतिक निर्माणहरू अरू बढी गर्न पाएका छौँ। दाताहरूले दिनुभएको छ।
यो कतिपय निर्माणाधीनै छ, बन्दै गरेको अवस्था छ होइन।
बन्दैछ बन्दैछ।
मलाई आयोजक पक्षबाट नै कतिपय व्यवस्थापकीय हिसाबले हेर्ने हो भने केही सिकाइहरू रहे भनेर आयोजक पक्षबाट नै भन्नुभएको थियो होइन।
हजुर हजुर
भौतिक निर्माणहरू हुँदैछ, बनिरहेको अवस्था छ। जस्तो कलश यात्राको दिनमा पनि हामीले भने जति श्रद्धालु भक्तजनहरूलाई उपस्थित गराउन सकिएन भनेर चाहिँ आयोजक पक्षले नै, तपाईँहरूले नै स्वीकार गरेको अवस्था छ।
हजुर हजुर,
यो निर्माण भइसके पछाडि महायज्ञ सञ्चालन गरेको भए पनि हुन्थ्यो, किन यति चाँडै गर्नुपर्ने, बन्दा बन्दै गर्नुपर्ने?
अब यसो हजुर हजुर, यो हाम्रो बाध्यता थियो भन्छु। मेरो विचारमा साथीहरूले कसरी भन्नुभयो, योभन्दा अगाडि गरेको यज्ञमा हामीले के वचन गरेका थियौँ भने आजको 7 वर्षमा हामी यो ओपनिङ गऱ्यौँ भने त्यो 7 वर्ष आज पुग्दैछ सर। त्यसले मध्यनजर राख्दाखेरि हामीलाई अरू के कुरा भयो, यो निर्माण अलिकति अधुरो रहेको कारण यही बिचमा दसैँ तिहार हाम्रा हिन्दूहरूका चाडबाड भए अनि काम गर्ने अधिकांशहरू छठ पर्वमा जाने भए, त्यसले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो परेकै हो। यो कुरा मैले पनि महसुस गरेको छु। जहाँसम्म त्यो महसुस त्यो गर्न नपाएको भए हामी यो अधुरो अलिकति काम बाँकी राखेर यज्ञ गर्ने थिएनौँ। हामीलाई पनि लागेको कुरो हो, हामी हतारमा गर्दैछौँ र अनि एउटा दुःखसित भन्नुपर्छ, हामीहरू जब राति अनि बुढी ताती जस्तो हुन्छ हो पर्छ त्यतिखेर कसिने बानी छ।
हो, जति बेला
ल 4 महिनादेखि त थालेका छौँ। यो 4 महिनाको बिचमा विविध हिन्दूहरूका हाम्रा चाडले गर्दाखेरि नि हामी अलिकति पछि परेका छौँ निर्माण कामलाई।
यो सम्पूर्ण निर्माण कार्य चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ?
अब लक्ष्य राखेको त अझै सर हाम्रो धेरै काम बाँकी छ। हामीले अझैसम्म हामीले के राखेका छौँ भने अझै हामीलाई एउटा गुरु योजना बनाएको अझै 21 करोड रकम लाग्छ भन्ने छ। 21 करोडको हामीले अझै परिकल्पना छ। त्यो परिकल्पना पुरा गर्न त हामीलाई धेरै मेहनत गर्नुपर्छ। योभन्दा अगाडि स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारबाट ठुलो रकम त आएको होइन, जम्मा लगभग 6 लाख जति हो। अरू दानवीरहरूबाटै दिएको, यो यज्ञबाटै आएको पैसाले तपाईँ हाम्रै पैसाबाट बनेको चिज हो।
ए अब जे होस् 21 करोड रुपियाँ चाहिँ यो पूर्ण निर्माण हुँदाखेरिमा
जे होस्, अनि हामीले निर्माण गर्दाखेरि हामीले एउटा के राखेका छौँ भने अब यतिको भइसकेपछि एउटा बाल उद्यान चाहिन्छ, अनि त्यसरी एउटा सिसाको पुल राखौँ भनेका छौँ। सिसाको पुल जस्तो एउटा राम्रो चिज हो, मान्छेलाई आकर्षण गर्छ त्यसले भनेर ती लक्ष्यहरू राखेका छौँ। र कतिपय सानातिना भौतिक निर्माण पनि अधुरा देख्नु भएको सरहरूले, यी पुरा गर्न पनि हामीलाई अलिकति रकमको अभाव हुन्छ र हामीले आशा राखेका छौँ। अब यतिको बनाइएको छ पोखराको ठाउँमा होइन, पर्यटकहरू आउँछन्, देख्नु भएको छ, जहाँसम्म लाग्छ यो देखेपछि मान्छेको मनै पग्लिएको छ। हामीले भन्छौँ कि उहाँहरूले भन्नुहुन्छ कि यस्तो ठाउँमा कसरी तपाईँहरूले यत्रो चिज बनाउनु भयो भनेर। सजिलो त छैन सर हामीलाई बनाउन, हामी 21 वर्ष लाग्दाखेरि यतिको बनेको छ। अब त्यो पुरा गर्न केही दिन लाग्ला सर, केही समय लाग्ला, त्यो हामी आशावादी छौँ, पुरा हुन्छ जस्तो लाग्छ।
हुन्छ। यो यज्ञको चाहिँ पूर्ण सफलताको शुभकामना हामी व्यक्त गर्छौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, मिडियामा मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, हजुरको मिडियाप्रति पनि आभार व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, welcome, हजुरहरूलाई नि स्वागत छ।
यो महायज्ञ सफल बनाउनको लागि तपाईँ कुन भूमिकामा रहेर आफ्नो जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ?
म चाहिँ यहाँ हाम्रो 18 नम्बर वडा ढकालथरबाट हो, महिला परिचालन समूह मूल आयोजक समितिमा छु।
ए कस्तो चलिरहेछ महायज्ञ?
एकदमै राम्रो चलेको छ। हाम्रो चाहिँ शिवरात्रिको दिनदेखि त सुरु हो हाम्रो यहाँ। अब यो फागुनको 21 गतेसम्म छ हाम्रो, त्यो दिनमा चाहिँ अन्तिम हुन्छ। एकदमै राम्रो भइरहेको छ। भक्तजनहरू पनि एकदमै अब हजुरहरूले पनि देखिराख्नु भएको छ, एकदम घुइँचो लागिरहेको छ। अनि हाम्रो चाहिँ गुरु कमलनयन गौतमबाट नि वाचन भइरहेको छ, कथा वाचन भइरहेको छ।
यो विशेष गरेर मैले जति पनि तपाईँहरू व्यवस्थापनमा रहेर काम गरिराख्नु भएको छ, एउटा न एउटा जिम्मेवारी लिएर होइन, उहाँहरूसँग एउटै प्रश्न गरिरहेको छु। यो जुन निर्माणाधीन निर्माण भइरहेको अवस्था छ, यति बेला निर्माण पूर्ण भइसकेको छैन होइन, र सँगसँगै निर्माण नभइरहेको अवस्थामा पनि तपाईँहरू महायज्ञ सुरु गर्नु भएको छ।
हजुर,
यो निर्माण भइसके पछाडि गरेको भए हुन्थेन?
यस्तो भयो हाम्रो चाहिँ यो निर्माण पनि अब लगभग सकिएको अवस्था पनि छ। अब केही अलिअलि बाँकी भएको हुँदा चाहिँ हामीले अब महायज्ञको दिन तोकेको हुनाले चाहिँ गर्नुपर्ने आवश्यकता देखेर गरेको हो। हाम्रो निर्माण कार्य त लगभग अब पुरा भइसकेको छ, अब अलिअलि बाँकी चाहिँ हाम्रो हुँदैछ।
ए कुनै दाता यो ठाउँमा म दान गर्छु भनेर आउनुभयो भने त्यसको लागि प्रक्रिया कसरी, डाइरेक्टली यहाँ आएर दान गर्न पाउनुहुन्छ कि अथवा तपाईँहरूसँग सम्पर्क गर्ने के छ त्यस्तो, के कुनै प्रक्रिया त्यस्तो छ?
होइन, अब डाइरेक्ट आएर दर्ता गरेर नि गर्न सक्नुहुन्छ, नभए चाहिँ हामी अब आयोजक समूह कुनैसँग सम्पर्कमा रहेर पनि आउन सक्नुहुन्छ। र कोही चाहिँ डाइरेक्ट आएर अब यहाँ मन्दिर आउनुभएको छ, सराङकोट घुम्नको लागि आइराख्नु भएको छ, उहाँहरूले चाहिँ यत्रो यज्ञ लगाएको रहेछ भनेर उहाँहरू एकदम खुसीका साथ फेरि आएर आफूहरूले नै दर्ता गरेर नि दान दिइराख्नु भएको पनि छ।
जस्तो कतिपय दाताहरू कतिपय श्रद्धालु भक्तजनहरूलाई लिनको लागि यो बाजागाजा सहित पनि गएको मैले देखिरहेको छु होइन, यो खास कस्तो परिस्थितिमा कुन अवस्थामा यसरी तपाईँहरू चाहिँ बाजै बजाएर लिन जानुपर्ने त्यस्तो कुन कुन परिस्थितिमा हो?
यो हाम्रो चाहिँ जुन पनि हाम्रो आमा समूहहरू हुनुहुन्छ, दानदाताहरू हुनुहुन्छ, अनि फेरि छुट्टै दानदाताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सम्मान गरेर बाजागाजाका साथ लिएर आउने हाम्रो यहाँको चलन छ।
ए यो तपाईँहरूको छैटौँ पटक होइन महायज्ञ?
छैटौँ पटक होला।
ए हुन्छ, धन्यवाद यहाँलाई।
हो, हस्, धन्यवाद। हजुरहरू नै आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरो म के भन्न चाहन्छु भने अब कतिलाई चाहिँ अझै पनि थाहा नहुन नि सक्छ, हाम्रो चाहिँ फागुन 14 गतेदेखि त फागुनको 21 गतेसम्म महायज्ञ हुँदैछ। त्यसको लागि छुट्नु भएको साथीहरूलाई, भक्तजनहरूलाई चाहिँ म फेरि पनि यहाँ आउनु होला, हाम्रो महायज्ञमा चाहिँ आएर प्रवचन सुनिदिनु होला। जति सक्नुहुन्छ त्यति दान गर्नु होला। दान गर्नु नै राम्रो, दान नै धर्म हो होइन। त्यसको लागि चाहिँ हजुरहरूलाई पनि यहाँ धन्यवाद दिन चाहन्छु। र छुट्नु भएकोलाई चाहिँ एकचोटि आएर सराङकोटको चाहिँ यो पञ्चमुखे गणेशको मन्दिर अनि हाम्रो शिव मन्दिर हुनुहुन्छ। यत्रो राम्रो यज्ञ भइरहेको छ। यहाँ चाहिँ सबैलाई चाहिँ म स्वागत गर्न पनि चाहन्छु। धन्यवाद।
तथा ऋण सहकारी संस्थाका प्रतिनिधिलाई मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्न चाहन्छु।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँको शुभ नाम?
मेरो इन्द्र कुमारी थापा।
तपाईँ कहाँबाट आउनुभयो?
म यही पोखरा 18 सराङकोटबाटै हो।
तपाईँहरूको समूह कुन?
मेरो चाहिँ म यहाँ यो मूल आयोजक समितिको वरिष्ठ उपाध्यक्ष हो र म चाहिँ एउटा कुनै संस्थामा काम गर्छु, महिला साना किसान कृषि सहकारी संस्थामा।
ए, के गर्छ तपाईँको यो महिला साना किसान कृषि संस्थाले?
महिला साना किसान कृषि सहकारी संस्थाले कृषि र पशुपालनको क्षेत्रमा महिलाहरूलाई आय आर्जन गर्नको लागि उत्पादनको क्षेत्रमा लगानी गरेर उहाँहरूको पुँजी सङ्कलन गरेर त्यही सङ्कलित रकमलाई चाहिँ परिचालन गर्छ र महिलाहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने क्षमतावान नेतृत्ववान बनाउँछ।
तपाईँ चाहिँ यो मूल आयोजक समिति जुन महायज्ञ चलिरहेको छ, मूल आयोजक समितिको उपाध्यक्ष पनि हुनुहुन्छ होइन? महायज्ञ चाहिँ कस्तो चलिरहेछ?
अहिले जे आज चौथो दिनमा आइरहँदा एकदम भव्य र सभ्य के मान्छेहरूको उपस्थिति पनि एकदम बाक्लो रहेको छ। हामीलाई पनि लगभग स्वयंसेवकहरूलाई धान्न नै एकदम गाह्रो भइरहेको छ है, त्यहाँ व्यवस्थापन गर्न एकदम गाह्रो परेको अवस्था छ। एकदम राम्रो छ समग्रमा।
ए, यो महायज्ञ 21 गतेसम्म सञ्चालन हुँदैछ होइन?
21 गतेसम्म। हजुर,
कतिपय इतिहासलाई हेर्ने हो भने, कतिपय महायज्ञहरूलाई हेर्ने हो भने महायज्ञको लक्ष्य अथवा गन्तव्य पुरा नभए, लक्ष्य पूर्ति नभए चाहिँ महायज्ञको समय अवधिहरू थपेको हामीले पाउँछौँ होइन? 21 को 22 हुने, 23 हुने त्यस्तो सम्भावना छ कि छैन? अथवा चाहिँ हामी हाम्रो लक्ष्यसम्म निर्धारित तोकिएकै समयमा हामीले महायज्ञको समापन गर्छौँ भन्ने छ कि कस्तो छ?
21 गते नै समापन गर्ने चाहिँ अहिलेसम्मको लक्ष्य रहेको छ होइन। सायद यो चाहिँ अब विधिवत रूपमा पनि आज अस्तिको समय नमिलेको भएर आज उद्घाटन भयो होइन, त्यो कारणले गर्दा पनि सायद 21 गते नै चाहिँ हाम्रो समापन हुन्छ होला।
जस्तो यो निर्माण हुन बाँकी छ नि अझै होइन, यो कहिलेसम्म निर्माण हुन्छ?
अब यो त 61 सालमा पनि हामीले चाहिँ महायज्ञ लाएर यो शिवको मन्दिरलाई चाहिँ प्रतिष्ठान गरेर सुरुवात गरेर हामीले सुरु गरेको होइन। त्यति बेला पनि हामीले भव्य रूपमा चाहिँ गरेको हो र सायद त्यति बेलाको आर्थिक जति बोलिएको थियो त्यो सङ्कलन भएको भएदेखि अहिले फेरि यो महायज्ञ पनि सायद लगाउन पर्ने थिएन होला र त्यो त्यति बेलाको अभावको कारणले गर्दाखेरि पनि अहिले फेरि पुनः थप यो संरचना एउटा सराङकोट पर्यटकीय क्षेत्र होइन, यो हेर्दै पनि आफैमा सुन्दर भएको कारणले गर्दा पनि यो चाहिँ अझ उत्कृष्ट बनाउनको लागि अहिले पञ्चमुखी गणेश जो चाहिँ एसियामै ठुलो मूर्ति स्थापना गरिएको छ, एउटा लक्ष्य चाहिँ पुरा गर्नको लागि चाहिँ यो धार्मिक र पर्यटकीय यो पहिला कुलमण्डल शाहको पालादेखि नै यो धार्मिक ऐतिहासिक ठाउँ भएको भएर यसलाई अझ चाहिँ उच्च रूपमा चाहिँ धार्मिक स्थान बनाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ यो महायज्ञ सञ्चालन गरिएको हो।
अहिलेसम्म आज चौथो दिनसम्म आइपुग्दा चाहिँ हामी सफल छौँ, हामी गन्तव्यसम्म पुग्छौँ भन्ने यहाँलाई लाग्छ?
लाग्छ।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँको शुभ नाम?
राधिका कुँवर खड्का,
तपाईँ कुन आमा समूहबाट?
नव आदर्श आमा समूह, 14 चौतारा टोल।
ए, तपाईँहरूको समूह आउनु भएको छ?
हजुर।
ए, दान गर्न आउनु भयो होला हो?
हजुर हजुर।
यो दान पुण्यको सिवाय चाहिँ तपाईँको समूहले के कस्ता कामहरू गर्छ?
दुखी पीडितहरूलाई, बिरामीहरूलाई, आफ्नो गाउँठाउँमा भएका बिरामीहरूलाई उपचारको लागि नि केही रकम सहयोग गरेको छ। विभिन्न ठाउँमा मानव सेवा आश्रमदेखि लिएर आएका चिठीहरूलाई मनन गर्दै विभिन्न ठाउँमा गएर थोरै भए नि सक्दो आफ्नो दान गरेका छौँ हामीले अहिलेसम्म।
ए, तपाईँहरू चाहिँ पत्र आयो भने यस्ता किसिमका महायज्ञहरूमा गएर आफूको क्षमता अनुसार चाहिँ दान गर्नुहुन्छ?
हजुर, क्षमता अनुसार सक्दो दान। धेरै अब रकम त आमा समूहले अब विवाहबाट आम्दानी गर्ने हो हामीले नि, त्यहाँबाट आएको आम्दानीले केही रकम विभिन्न ठाउँमा अनि दुखी पीडित यता असहायहरूलाई, कहिलेकाहीँ यस्तो विभिन्न रोगको कोरोना जस्तो महामारीमा नि आफ्नो गाउँ समाजमा सेनिटाइजर, मास्कहरू वितरण गरेर हामीले यस्तो कार्य गरिरहेका छौँ।
ए, सोध्न त नहुने हो, सोधिहालेँ मैले। यहाँ पनि दान गर्नै आउनु भयो होला हो?
हजुर, दान गर्न अनि आफ्नो काम पर्दा दिन काम गर्न, यहाँ हाम्रो आफ्नो ठाउँमा केही कुरा गर्दैछौँ भने हामी प्राय नियमित रूपमा जतिजना हुन्छ त्यतिजना आएका छौँ।
तपाईँहरूको समूह? ए, कतिजना हुनुहुन्छ तपाईँहरूको समूहमा?
हाम्रो 60 जना छौँ।
60 जना हुनुहुन्छ।
हजुर।
आज 60 जना नै उपस्थित हुनुहुन्छ यहाँ?
होइन, आज थोरैजना हुनुहुन्छ, दिनदिनै आइराख्नु भएको छ।
ए,
कोही बिरामी अब त्यो मान्छेको समस्याले गर्दा थोरैजना छन् आज चाहिँ, तर अस्ति कामको पालामा सबैजना आइदिनु भएको थियो, उहाँहरूलाई धेरै धन्यवाद।
अनि कति दान गर्नुहुन्छ त? सोध्न त नमिल्ने हो।
हजुर, थोरै रकम अब हामीलाई नै आम्दानी हुने कुनै स्रोत नै छैन। अहिले विगत 1-1.5 वर्ष भयो केहीमा आमदानी छैन, त्यो पहिलाको रकमबाट थोरै छुट्याएका छौँ।
ए त्यो सुटुक्क दान गर्दै हुनुहुन्छ?
रकम यति नै त नभनौँ होला, होइन अहिले त्यो प्रचार त भइहाल्छ भए पनि।
ए अहिले चाहिँ नभनौँ।
हजुर धन्यवाद हजुर।
ए हुन्छ, धन्यवाद यहाँलाई।
संस्कृति र आस्थाको अनौठो सङ्गम छ। मनोरम हिम श्रृङ्खला, सूर्योदयको अनुपम दृश्य र धार्मिक सम्पदाले यो स्थानलाई विशेष बनाएको छ। यही पवित्र भूमिमा श्रीमद्भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव 2081 भव्य रूपमा चलिरहेको छ। आज सराङकोट धामको सम्माननीय राष्ट्रपतिबाट समुद्घाटन हुन गइरहेको छ। म अब कति पनि ढिला नगरिकन यो कार्यक्रमलाई औपचारिक रूपबाट अगाडि बढाउन चाहन्छु र प्रमुख अतिथिको रूपमा राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। म उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु र आसन ग्रहणका लागि म गण्डकी प्रदेशका माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्रालयका माननीय मित्रलाल बस्यालज्यूलाई अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि म पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले देखिरहेको छु पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङज्यूको पनि आगमन रहेको छ। म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मैले यहाँ देखिरहेको छु विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय व्यक्तित्वहरूको गरिमामय उपस्थिति रहेको छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि राष्ट्रपति कार्यालयबाट पाल्नुभएका विज्ञ सचिवज्यूहरूलाई म अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। र मैले भर्खरै मात्रै देखेको छु गण्डकी प्रदेश सभा सदस्य संस्कृति प्रवर्धन गर्ने एक महान अभियान हो। श्रीमद्भागवत कथाको श्रवणले ज्ञान, भक्ति र वैराग्य सभा सदस्य, पोखरा महानगरपालिकाका प्रमुख, उपप्रमुख र विभिन्न क्षेत्रबाट पाल्नुभएका कृपया सम्पूर्णले जोरदार स्वागत गरिदिनु न म अनुरोध गर्दछु। हाम्रो आजको प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूको गरिमामय उपस्थिति रहेको छ यो कार्यक्रममा। स्वागत सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। हजुर, यति बेला सम्माननीय राष्ट्रपतिज्यूको गरिमामय उपस्थिति रहेको छ यो कार्यक्रममा। सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समिति श्रीमद्भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महाउत्सव 2081 सराङकोट धामको समुद्घाटन समारोहमा हामी जुटेका छौँ। कृपया राष्ट्रिय गान बजाइदिनु हुनका लागि म प्राविधिक मित्रलाई अनुरोध गर्दछु।
चाहन्छु। अब भने सांसद, मेयर, उपमेयर लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि म सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिका अध्यक्ष प्रेम बहादुर जीसीज्यूलाई सविनय अनुरोध गर्दछु।
सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिद्वारा आयोजित श्रीमद्भागवत ज्ञान महायज्ञ एवं पर्यटन धार्मिक पर्यटन महाउत्सव 2081 एवं देवालय सराङकोट धाम समुद्घाटन समारोह प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय मन्त्री सुरेन्द्र पाण्डेज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेज्यू, गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यू, पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यज्यू, महोत्सव वाचक भागवत भास्कर गुरुदेव कमलनयन गौतमज्यू, माननीय सांसदज्यूहरू, विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आयोजक समिति, विभिन्न उपसमिति तथा उपस्थित श्रद्धालु भक्तजनहरूमा तथा सहयोगी दानदाता सम्पूर्णमा नमस्कार। धार्मिक पर्यटन क्षेत्रको रूपमा रहेको नेपालको प्रमुख गन्तव्यको रूपमा सराङकोट स्थापित छ। शाहवंशी राजा कुलमण्डल शाहको राज्य शासनकालमा सैनिक तालिम केन्द्र, हात हतियार भण्डार गर्ने स्थानको रूपमा पोखराको पश्चिम क्षेत्रमा अवस्थित सराङकोटमा भूमिकालिका देवी भैरव चण्डी मन्दिरको यस क्षेत्रमा सान्द्रिकदेखि अवस्थित सराङकोटको भूमिकालिका दैविक भैरव चण्डी मन्दिर यस क्षेत्रका सन्द्रदेखि धार्मिक क्षेत्रका रूपमा यही रहिआएको छ।
यो कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनका लागि म पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख आमन्त्रित व्यक्तित्व सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहयोगको लागि म अध्यक्ष र उपस्थित सम्पूर्णलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको समुद्घाटन भइसकेको छ। अब भने सराङकोटको एकदमै प्रसिद्ध सराङ नाच प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। म सराङ नाचका टिमहरूलाई अगाडि आएर आफ्नो कला प्रदर्शन गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
हर्ष बढाइको रूपमा चाहिँ यो खेल खेलिने गरिन्छ र आज यो टिमले यो खेल प्रदर्शन गर्नुभएको छ। म उहाँका लागि जोरदार ताली बजाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अब भने म कति पनि ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो जुन आज सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समिति श्रीमद्भागवत ज्ञान महायज्ञ एवं समितिको संरक्षक सहित सम्पूर्ण निर्माण कार्यमा विशेष सहयोग रहेको छ। म उहाँलाई सम्मान प्रदान गरिदिनु हुनका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूलाई अनुरोध गर्दछु। हामी सम्मान कार्यक्रममा जुटिरहेका छौँ, कृपया सम्पूर्णले जोरदार ताली बजाइदिनुहोला। आज हामी उहाँहरूको ठुलो योगदानका कारणले यहाँ उपस्थित भएका छौँ र सराङकोटको एउटा बेग्लै परिचय फेरि थपिएको छ। आफैमा सराङकोट एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ठाउँ, त्यही माथि सराङकोट धाम एउटा पवित्र भूमिमा आजदेखि एउटा नयाँ रौनकता छाइरहेको छ र यसलाई यहाँसम्म पुर्याउनका लागि पोखरा महानगरपालिकाले निकै साथ र सपोर्ट हाम्रो मेयर साहबबाट भइरहेको कुरा यहाँ आयोजकहरूबाट आएको छ। तसर्थ उहाँलाई हामी आज सम्मान गर्न गइरहेका छौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूले उहाँलाई सम्मान गर्न गइरहनु भएको छ। राष्ट्रपतिज्यूको गरिमामय उपस्थितिमा हामी जुटिरहेका छौँ। यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि म यो पञ्चमुखी गणेश मूर्तिसहित सराङकोट धाम निर्माणमा विशेष सहयोग पुर्याउनुहुने रियल इस्टेट प्रणालीका अध्यक्ष श्री कालु गुरुङज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि म सविनय अनुरोध गर्दछु। कृपया कालु गुरुङज्यू अगाडि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनुहोला। स्वर्गीय सूर्यबहादुर केसीबाट सराङकोट पर्यटन धार्मिक विकास कार्यमा सहयोगसहित निर्माण सम्पन्न भएको विशाल शिव मन्दिरमा मूर्तिसहित तेस्रो महायज्ञमा प्रमुख दानवीरको रूपमा पनि, दानवीर दाताको रूपमा पनि उहाँ हुनुहुन्छ। तसर्थ म सूर्य प्रेम बहुद्देश्य समाज सेवा ट्रस्टका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूलाई यो सामाजिक सेवा पदको सम्मान ग्रहण गरिदिनु हुनका लागि म सविनय अनुरोध गर्दछु। किरण केसीज्यूको गरिमामय उपस्थिति रहेको छ, म उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। पूर्व माननीय तथा पोखराका सम्मानित सामाजिक धार्मिक उद्योगी स्वर्गीय सूर्यबहादुर केसीको स्मृतिमा सामाजिक सेवा कार्यहरू गर्ने उद्देश्यले यो ट्रस्ट स्थापित रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी मरणोपरान्त स्वर्गीय लोकबहादुर थापा ज्यूलाई पनि म सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिका संस्थापक अध्यक्ष हुनुहुन्छ, म संस्था उहाँलाई पनि यो सम्मान ग्रहणका लागि अनुरोध गर्दछु। पोखराका स्थापित सामाजिक धार्मिक व्यक्तित्व सहित समितिको परिकल्पनाकार सहित उहाँ संस्थापक अध्यक्षको रूपमा रहनु भएको छ। यसै गरी इन्जिनियर गङ्गा सागर प्रजापतिज्यूलाई पनि म सम्मान ग्रहणका लागि अनुरोध गर्दछु। सम्मान प्रदान गरिदिनु हुनका लागि म गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूलाई अनुरोध गर्दछु। यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि म विश्वकै अग्लो शिव मूर्ति तथा गणेश मूर्तिको निर्माणकर्ता हिलटेक कम्पनीका अध्यक्ष श्री कमल जैनज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सामाजिक तथा धार्मिक व्यक्तित्व हुनुहुन्छ। विशाल पञ्चमुखी गणेशको मूर्ति निर्माणमा आर्थिक सहयोग गर्ने दानवीर पनि हुनुहुन्छ। श्री कमल जैनज्यू हिलटेक बधाई ज्ञापन गर्न चाहन्छु।
यसै गरी श्री पशुपति सुवेदीज्यू हुनुहुन्छ। यो योजनाको निर्माण हुनुहुन्छ इकोनोमिक पोलिसी इन्क्युबेटरका योजनाका। यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि इन्जिनियर विश्वदीप शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गणेश मूर्ति प्राविधिक इन्जिनियर हुनुहुन्छ उहाँ। विशाल पञ्चमुखी गणेशको मूर्ति निर्माणमा उहाँको विशेष सहयोग रहेको छ। सम्मानित सम्पूर्णलाई धेरै धेरै बधाई। हामीले यो सराङकोट धाम निर्माणमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुभएका आदरणीय व्यक्तित्वहरूलाई राष्ट्रपतिज्यूको गरिमामय उपस्थितिमा सङ्घीय मन्त्री र गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूबाट सम्मान प्रदान गरेका छौँ।
धन्यवाद जमुनाजी। सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिद्वारा आयोजित श्रीमद्भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव 2081 एवं देवालय सराङकोट धाम सिङ्गो सराङकोट धाम समुद्घाटन समारोहका अध्यक्षज्यू, यस महत्त्वपूर्ण समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेश सरकारका माननीय सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पोखरा महानगरपालिकाका उपप्रमुखज्यू तथा सम्पूर्ण अध्यक्षज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू तथा सम्पूर्ण राष्ट्रसेवा कर्मचारी मित्रहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, भागवत भास्कर गुरुदेव कमलनयन गौतमज्यू, उहाँ केही सानो कारणले आउँदै हुनुहुन्छ, आयोजक सम्पूर्ण आयोजक समितिका साथीहरू, भक्तालु श्रद्धालु भक्तजनज्यूहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम सम्माननीय राष्ट्रपतिज्यूलाई नेपालको पर्यटन राजधानी सुन्दर नगरी पोखराको प्रमुख पर्यटकीय गन्तव्य सराङकोटको पवित्र एवं रमणीय भूमिमा सम्पूर्ण पोखरेली जनसमुदायको तर्फबाट म हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। सम्माननीयज्यूको आगमनले सम्पूर्ण पोखरेली जनसमुदाय उत्साहित भएका छौँ नै, सराङकोटको गरिमा थप उचो भएको आभास गरेको छु। पोखरालाई प्राथमिकतामा राख्नुभई हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। प्राकृतिक, सांस्कृतिक र साहसिक नेचर, कल्चर र एडभेन्चर क्षेत्रको अद्वितीय सङ्गम पोखरालाई गत वर्ष चैत 4 गते नेपालको पर्यटन राजधानी घोषणा गरिएको छ। पोखरेली जनताको सपना, अनवरत प्रयास र अपेक्षा अनुरूप पोखरा र सिङ्गो गण्डकी प्रदेशको पहिचान, प्रतिष्ठा र समृद्धिको अभियानमा यसले नयाँ आयाम थपेको छ। विश्वमै शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त पोखरा पर्यटन राजधानी घोषणा भइसकेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा थप लोकप्रिय हुनुका साथै विकास साझेदारहरूको समेत प्राथमिकतामा परेको छ। आफ्नै विशिष्टता र पहिचान बोकेको पोखरा र यसका आसपासमा सबैजसो स्थानहरू ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छन्। समुद्र सतहदेखि 1600 मिटरको उचाइमा रहेको सराङकोट नेपालको मुख्य बजार क्षेत्र नजिक रहेको प्राकृतिक भ्यू टावर हो। यहाँबाट कुमारी हिमाल, माछापुच्छ्रे, धौलागिरी, लमजुङ हिमाल र सुन्दर अन्नपूर्ण हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। पोखरा बजार, सुन्दर फेवाताल, कास्की जिल्लाको अधिकांश भूभाग, छिमेकी जिल्लाहरू, बिहानीको सूर्योदय र साँझको सूर्यास्त लगायत मनमोहक दृश्यहरूका लागि पनि यो स्थल उत्कृष्ट रहँदै आएको छ। साहसिक पर्यटनका लागि चर्चित प्याराग्लाइडिङ र जिप लाइन फ्लायरका पनि समेत प्रख्यात रहेको सराङकोट ऐतिहासिक कोटका रूपमा ऐतिहासिक कालदेखि नै सामरिक महत्त्वको स्थलका रूपमा परिचित छ। नेपालकै पहिलो विशाल पञ्चमुखी गणेश मूर्ति, 108 शिवलिङ्ग, 108 जलधारा, भ्यू टावर, भूमिकालिका मन्दिर, भैरवचण्डी, गणेश मन्दिर, बहुद्देश्य भवन लगायतका महत्त्वपूर्ण संरचनाहरू निर्माण गरिएका छन्। यी धार्मिक संरचनाहरूले सनातन हिन्दू धर्म र संस्कृतिको संरक्षण तथा सम्वर्धन र धार्मिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुर्याउने विश्वास लिएको छु।
यी संरचनाहरू निर्माणका लागि निरन्तर पहल र प्रयत्न गर्ने सराङकोट धार्मिक एवं पर्यटन विकास समिति यस निर्माण कार्यमा अमूल्य योगदान गर्ने सबैको मुक्त कण्ठले प्रशंसा गर्दछु। पोखरा महानगरपालिकाले यस स्थानको विकास र परिवर्तनलाई प्राथमिकतामा राखेर आवश्यक समन्वय र सहयोग गरिरहेको र निरन्तर गरिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समुन्नत पर्यटकीय पोखरा भन्ने समुन्नत पर्यटकीय पोखरा निर्माण गर्ने दीर्घकालीन सोच र लक्ष्यका साथ पोखरा महानगरपालिका अगाडि बढिरहेको छ। पोखरालाई सबै दृष्टिकोणले सम्पन्न र समृद्ध बनाउने सङ्कल्पसहित हामी सबै जनप्रतिनिधिहरू क्रियाशील छौँ। करिब 20 लाख आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू, करिब आन्तरिक र बाह्य गरी 20 लाख पर्यटकहरू पोखरा भित्र्याउने लक्ष्यका साथ हामीले सन् 2025लाई पोखरा भ्रमण वर्ष घोषणा गरेका छौँ। वर्षभरि पोखरा आउने पर्यटकहरूलाई विभिन्न किसिमका सुविधा सहितका प्याकेजहरू सार्वजनिक गरिरहेका छौँ। पोखरा भ्रमण वर्ष 2025का क्रममा पर्यटकीय पूर्वाधारहरू निर्माण गर्ने, अन्तर्राष्ट्रिय बजारमा पोखराको व्यापक प्रचार प्रसार गर्ने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा पूर्ण क्षमताका आधारमा सञ्चालन गर्ने विशेष अभियानहरूमा हामी पहल गरिरहेका छौँ। संसारभर रहेका गैर आवासीय नेपालीहरूसँग सहकार्य गर्दै पोखरा भ्रमणका लागि अन्तर्राष्ट्रिय समुदायलाई आमन्त्रण गर्ने लगायतका कार्यहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ। अन्त्यमा यस अत्यन्त महत्त्वपूर्ण समारोहमा आफ्नो व्यस्तताका बावजुद पनि समय उपलब्ध गराई पोखरा पाल्नुहुने सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू तथा सम्पूर्ण आमन्त्रित पाहुनाहरूलाई म पोखरा महानगरपालिका र सम्पूर्ण पोखराका नागरिकहरूको तर्फबाट हार्दिक सम्मान र अभिवादन प्रकट गर्दै यो कार्यक्रमलाई हर तरहले सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु र यो 14 गतेदेखि सुरु भइरहेको सम्पूर्ण कार्यक्रमको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। नमस्कार।
यस सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समिति एवं श्रीमद्भागवत ज्ञान महायज्ञ र धार्मिक पर्यटन महाउत्सव 2081 का अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष प्रेमबहादुर जीसीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, पोखरा महानगरपालिकाका प्रमुखज्यू, गण्डकी प्रदेश सभाका सदस्यज्यूहरू, भागवत भास्कर युवा पण्डित कमलनयन गौतमज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, नेपालको पर्यटन क्षेत्रमा प्रमुख गन्तव्यको रूपमा स्थापित नाम हो सराङकोट। पर्यटकीय राजधानी पोखराको शिरमा रहेको यस सराङकोटले सिङ्गो गण्डकी प्रदेशलाई चिनाउन ठूलो भूमिका खेलेको छ। यसको इतिहास पल्टाउँदा शाहवंशीय राजा कुलमान शाहको राज्य शासनकालमा सैनिक तालिम केन्द्र, हात हतियार भण्डार गर्ने स्थानको रूपमा पोखराको पश्चिम क्षेत्रमा अवस्थित सराङकोटमा भूमिकालिका देवी भैरव चण्डी मन्दिरले यस क्षेत्र सदियौंदेखि धार्मिक क्षेत्रको रूपमा रहिआएको भेटिन्छ। नेपालमा आन्तरिक तथा बाह्य पर्यटनको सुरुवातदेखि नै सराङकोट शिखरबाट देखिने धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, गणेश हिमाल सहितका हिमशृङ्खलाहरूको अवलोकन एवं सूर्योदय र सूर्यास्तको दृश्यावलोकनका लागि पर्यटकहरूले प्रमुख गन्तव्य बनाउँदै आएको स्थान हो सराङकोट। यसलाई धार्मिक एवं पर्यटन क्षेत्रको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने उद्देश्यले सराङकोट धार्मिक पर्यटन क्षेत्र विकास समितिको स्थापना गराई सराङकोटको स्वरूपलाई सुन्दर बनाउन विशाल शिव मन्दिर, नेपालकै पहिलो विशाल पञ्चमुखी गणेश मूर्ति, 108 शिवलिङ्ग, 108 जलधारा, भ्यू टावर, भूमिकालिका मन्दिर, भैरव चण्डी, गणेश मन्दिर, हवन कुण्ड, स्वागतद्वार, बहुउद्देश्य भवन लगायतका संरचनाहरू यस स्थानमा निर्माण गरेर पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुभएकोमा म यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस क्षेत्रको विकासको लागि गण्डकी प्रदेश सरकारले पनि आफ्नो अभिभावकत्व लिने मौका प्राप्त गरेको छ भने यहाँहरूले स्थापना कालदेखि नै हालसम्म पनि विभिन्न महायज्ञहरू लगाई यसको स्वरूप फेर्नका लागि निरन्तर लागिरहनु भएको छ। यस पवित्र स्थलमा श्रीमद्भागवत महाज्ञान ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महाउत्सव 2081 सञ्चालन भइरहेको र निर्माण सम्पन्न भएका देवालयहरूको प्राण प्रतिष्ठासहित सम्पूर्ण योजनाहरूको समुद्घाटन पनि आज सम्माननीय राष्ट्रपतिज्यूबाट भइसकेको छ। यो हाम्रो लागि अत्यन्त गौरवको विषय हो। गण्डकी प्रदेश सरकारले पर्यटनलाई यस प्रदेशको प्रमुख आर्थिक विकासको मेरुदण्ड मानेको छ। नेपालको पर्यटनको विकासमा गण्डकी प्रदेशले महत्त्वपूर्ण योगदान गर्दै आएको छ। गत वर्ष चैत्र 4 गते पोखरा महानगरपालिका लगायत पालिकाहरूको सिफारिसमा गण्डकी प्रदेश सरकारले निर्णय गरी सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेको कुरा यहाँहरू सबैलाई विदितै छ। जनताबाट अनुमोदन भइसकेको र सर्वस्वीकार्य नेपालको पर्यटकीय राजधानी पोखरालाई आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर सबैले स्वीकार गर्दै यसको पर्यटन विकासलाई अगाडि बढाउनु नै प्रदेश सरकारले जोड दिँदै आएको छ। पर्यटन पूर्वाधार निर्माण र प्रचार प्रसारका क्रियाकलापहरू सञ्चालन गर्दै पुम्दीकोट तथा पञ्चकोट जस्ता ठुला धार्मिक मानव निर्मित पर्यटकीय उपजहरू एवं जिल्लामा रहेका धार्मिक स्थलहरूको निर्माण, मर्मत सम्भार र स्तर उन्नतिमा प्रदेश सरकारले सीमित स्रोत साधनका बावजुद पनि बजेट विनियोजन गर्दै आइरहेको छ। ग्लोबल संसारमा गण्डकी प्रदेशको धार्मिक पर्यटनबारे सुसूचित गराउने उद्देश्यले यस प्रदेशका अधिकांश जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र केन्द्रित वृत्तचित्र निर्माण गर्नुका साथै अन्य जिल्लामा रहेका धार्मिक पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि योजनाहरू बनाई कार्यान्वयन हुँदै आएको छ। चालु आर्थिक वर्षमा 81-82मा पर्यटकीय गन्तव्यको प्रचार प्रसार कार्यक्रम अन्तर्गत पर्यटन व्यवसायमा आबद्ध नाटा गण्डकीसँगको सहकार्यमा पवित्र श्रीकृष्ण गण्डकी नदीको मालढुङ्गादेखि गजेन्द्र मोक्ष क्षेत्रमा पर्ने धार्मिक स्थलको प्रचार प्रसार र प्रवर्धनको कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। ग्रामीण पर्यटन प्रवर्धनका लागि होमस्टेको क्षमता विकास, प्रचार प्रसार र पूर्वाधार विकासका लागि कार्य गरिएको छ। घरबास कार्यक्रमले स्थानीय धार्मिक सांस्कृतिक महत्त्वका सम्पदाहरूको प्रचार प्रसार गर्न र रैथाने कला संस्कृतिको प्रवर्धनमा ठूलो सहयोग पुगेको छ। धार्मिक पर्यटनको विकासका लागि गुम्बा, विहार, जातीय सङ्ग्रहालय एवं योग तथा साधना केन्द्रहरूमा बजेटको व्यवस्थापन हुँदै आइरहेको छ। धार्मिक मेला महोत्सव सञ्चालनका लागि सहयोग गर्नुका साथै प्रदेश सरकारले घोषणा गरेका 110 पर्यटकीय गन्तव्यहरूमा अधिकांश गन्तव्यहरू धार्मिक क्षेत्रसँग सम्बन्धित रहेका छन्। गण्डकी प्रदेशले बनाएका पदमार्गहरूमध्ये केही पदमार्गहरू धार्मिक स्थलसम्म पुग्ने पहुँच मार्गको रूपमा पनि स्थापित भएका छन्। यसैले गण्डकी प्रदेशलाई एउटा धार्मिक पर्यटनको क्षेत्रको रूपमा अगाडि बढाउने लक्ष्यका साथ प्रदेश सरकारले कार्य गरिरहेको कुरा म आज यहाँ स्मरण गराउन चाहन्छु। अन्त्यमा यो यज्ञसँगै धार्मिक तथा पर्यटनको सम्मिश्रण हुँदै सराङकोट विश्व बजारमा अझै बढी लोकप्रिय बन्दै गएको छ। प्याराग्लाइडिङ, जिप फ्लायर लगायतका साहसिक गतिविधिहरू सञ्चालनले पनि यस क्षेत्रमा रौनकता अझ थपेको छ। प्रदेश सरकार यस क्षेत्रको विकासको लागि यहाँहरूसँग सहकार्य गर्न र सहयोग गर्न निरन्तर लागिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद दिन चाहन्छु गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूलाई। पक्कै पनि यो सराङकोट प्रकृति र संस्कृति सँगसँगै धार्मिक स्थलको एकदम उत्कृष्ट गन्तव्य बन्न गइरहेको छ।
कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित राष्ट्रकै अभिभावक राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेशका मान्य सदस्यज्यूहरू, पोखरा महानगरपालिकाका प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारी लगायत सबै राष्ट्रसेवक कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबै श्रद्धालु भक्तजन महानुभावहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जय नेपाल भन्न चाहन्छु। नेपालीहरू सबै भूगोलको, सबै वर्गको, सबै समुदायको मानिसले एक अर्काको संस्कृतिलाई, एक अर्काको प्रकृतिलाई, भौगोलिक विविधता पनि छ, यसप्रति आस्था राख्दछन्। यसलाई अझ हामीले व्यापक प्रचारमा ल्याउने, व्यापक प्रकाशमा ल्याउने उद्देश्यले आज यो सराङकोट धामको सुरुवात भएको छ र उज्जवल भविष्यको पनि हाम्रो चिनारी हो भन्ने लाग्छ। म त्यसका लागि म सबैलाई बधाई दिन चाहन्छु। धेरैजनाले योगदान गर्नुभएको छ। अघि 10 जना हामीले सम्मानित गऱ्यौँ। 10 जना होइन, दसौँ दर्जनौँ मानिसहरू, सयौँ मानिसहरू यसमा जोडिनु भएको छ। सरकारको योगदान कम, निजी क्षेत्रको योगदान बढी छ। हामीले यो कुरा कदापि बिर्सिनुहुन्न, किनकि निजी क्षेत्रको सहभागिताले धेरैजनाले दान दिनुभएको छ, केही नलिने गरी आस्थाका लागि दान दिनुभएको छ।
आफ्नो विश्वासका लागि दान दिनुभएको छ। कतिपय व्यक्तिहरूले लगानी गर्नुभएको छ। केबुल कार लगायतमा भएको लगानी, यो लगानी पनि सराङकोट धामको एउटा एकीकृत विकासमा, धामलाई एकीकृत बनाउने, यसलाई बहुआयामिक बनाउने सन्दर्भमा यसको योगदान महत्त्वपूर्ण छ। त्यसका लागि म निजी क्षेत्रका साथीहरूलाई पनि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र पोखरा यो प्रदेश एक प्रकारले धार्मिक र प्राकृतिक पर्यटनको दृष्टिकोणले यो केन्द्रबिन्दु हो, यो कोर एरिया हो। यसको पेरिफेरी हामीले विकसित गर्नुपर्नेछ। जब कोर विकसित हुन्छ, पेरिफेरीमा त्यसका सिकाइहरू विस्तारित हुन्छन् स्वाभाविक रूपमा। म यहाँको निजी क्षेत्र र यहाँका सबै महानुभावहरूलाई, पोखरालाई नै, कास्कीलाई नै, गण्डकी प्रदेशलाई नै आह्वान गर्न चाहन्छु कि अब तपाईँहरू विस्तारित भइदिनुहोस्। यहाँको ज्ञान, जो पर्यटकीय क्षेत्रमा प्राप्त गर्नुभएको ज्ञान, यहाँहरूले प्राप्त गर्नुभएको पर्यटकीय क्षेत्रको सिप, जसलाई हस्पिटालिटी पनि भन्न सक्छौँ हामी, आतिथ्यता भन्न सक्छौँ, त्यसलाई विस्तार गरिदिनुहोस्। अब सराङकोट धाम पश्चिमको मालिकार्जुनलाई पनि बाटो देखाउने, गोरेटो देखाउने, बडी मालिका र बुढीनन्दालाई गोरेटो देखाउने, पूर्वको पाथिभरालाई, जानकी मन्दिरलाई बाटो देखाउने एउटा क्षेत्रको रूपमा पनि विकसित गरिदिनुहोस्। यो कोर ठाउँबाट जब हामी पेरिफेरी हुँदै मेची महाकाली, हामी पूर्व पश्चिम हिमाल पहाड तराई, जब धार्मिक र प्राकृतिक, सांस्कृतिक र प्राकृतिक पर्यटन क्षेत्रको विकास गर्छौँ, नेपालले अरू धेरै केही गर्नु पर्दैन। हाम्रो देशमा बुद्धिस्टहरू जसले बुद्ध धर्ममा विश्वास गर्नुहुन्छ, प्रदेशकै कुरा गर्ने हो भने देवघाट क्षेत्र, जहाँ पश्चिमबाट सुरु भएको काली गण्डकी त्यहाँ पुग्छ र पूर्वबाट तुलनात्मक रूपमा पूर्वबाट सुरु भएको त्रिशुली त्यहीँ आउँछ। यो एउटा सङ्गमको रूपमा छ। मुक्तिनाथ जसको गण्डकी प्रदेशको धार्मिक दृष्टिकोणले भन्ने हो भने शिरको रूपमा छ, जहाँ बुद्धिस्टहरू पनि जान चाहन्छन्, जहाँ हिन्दूहरू पनि जान चाहन्छन्। त्यति मात्रै होइन, स्वामी नारायण सम्प्रदाय आज संसारभरि फैलिएको छ। स्वामी नारायणले मुक्तिनाथमा गएर ज्ञान प्राप्त गरेको भन्ने कुरा उनीहरूले विश्वास गर्दछन्, उनीहरू पनि आउन चाहन्छन्। त्यसै कारणले यो क्षेत्रलाई जति धेरै पर्यटकहरू भित्र्याउन सक्यौँ त्यति नै मानिसहरू, पर्यटकहरू फैलिनेछन्। केवल पोखरामा पुगेर फर्किने छैनन्, केवल सराङकोटमा पुगेर फर्किने छैनन्। उनीहरूले सेरोफेरो पुरा नेपाल कहाँ कहाँ छ धार्मिक आस्थाका केन्द्रहरू भनेर फर्किने जानेछन्। त्यसै गरी प्राकृतिक दृष्टिकोणले हामी पनि त्यो पनि विविधतापूर्ण छ। केचन कबल, झापाको केचन कबल समुद्र सतहबाट जम्मा 70 मिटरको उचाइमा छ। 8848.86 मिटरको उचाइमा सगरमाथा छ को रूपमा खडा भएको छ। 108 शिवलिङ्ग, 108 जलधारा। त्यसैगरी ऐतिहासिक धार्मिक दृष्टिकोणले भूमिकालिका मन्दिर, भैरव मन्दिर सहित अन्य थुप्रै धार्मिक पर्यटकीय संरचनाहरू खडा भएका छन्। यहाँको ध्यान आकृष्ट गर्ने कुरामा कुनै दुविधा छैन, त्यो बाटोमा हामी जानुपर्छ। र म अन्तमा के आग्रह गर्न चाहन्छु भने हामी केवल भौतिकतातिर भागदौड गरिरहेको, भौतिक विकासमा भागदौड गरिरहेको नेपाल मात्रै होइन, पुरा मानव सभ्यतालाई हामीले आध्यात्मिक मार्गमा ल्याउनु पर्नेछ। मानिसले नरम र तातो लुगा लगाउनु, मिठो र मसिनो खानु मात्रै सुखको प्राप्ति होइन, ह्याप्पिनेसको इन्डिकेटर होइन। त्यसका लागि आत्मसन्तोष चाहिन्छ, मनको शान्ति चाहिन्छ। त्यो हाम्रो दिव्य ज्ञानले दिन सक्छ, दिव्य दर्शनले दिन सक्छ। हाम्रो धर्म र संस्कृतिको सिकाइले, हाम्रो धर्म र संस्कृतिको जुन साधना छ त्यो साधना दिन सक्छ। त्यो कुराको नेतृत्व पनि पुरा नेपालले गर्नुपर्नेछ, विश्वलाई नै त्यतापट्टि आकर्षित गर्नुपर्नेछ। त्यसो हुनासाथै विश्व शान्ति युएनले प्रारम्भ गर्ने, युएनले दिने सन्देश विश्व शान्तिको एउटा औपचारिक माध्यम हुनसक्छ, सन्देश हुनसक्छ भने हामीले दिने शान्तिको सन्देश दर्शनको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले, धर्मको दृष्टिकोणले, आस्थाको दृष्टिकोणले, विश्वासको दृष्टिकोणले महत्त्वपूर्ण हुन सक्छ। नेपालले त्यो बाटो पहिल्याउनु पर्छ, त्यो बाटोमा सारा संसारलाई आकर्षित गर्नुपर्छ। हाम्रा यी धामहरूले यस्तै बाटो देखाउन सकुन्, दिशाबोध गर्न सकुन्, यही कुराको शुभकामना दिँदै आज हामी सबै गौरवान्वित भएका छौँ, हामी सबै बधाईको पात्र भएका छौँ। आज सुरुवात भएको सराङकोट धामले नेपालको धार्मिक, सांस्कृतिक, प्राकृतिक विकासमा, प्रकृतिबाट हामीले लिने लाभमा, पर्यटनबाट लिने लाभमा हामी उचाइ प्राप्त गर्नेछौँ, सफलता प्राप्त गर्नेछौँ। हाम्रो भविष्य, हाम्रा भावी सन्ततिको भविष्य, युवा पुस्ताको भविष्यलाई सुरक्षित गर्नेछौँ। युवाहरूलाई नेपालभित्रै बसेर केही गर्न सकिन्छ भन्ने विश्वास आर्जन गर्दै अगाडि बढ्न सक्नेछौँ। यसले देशको अर्थतन्त्रमा पनि टेवा पुर्याउनेछ, स्वरोजगारीमा पनि टेवा पुर्याउनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै पूर्ण सफलताको शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। नेपाल सरकार, म सङ्घीय सरकारको मन्त्रीको नाताले नेपाल सरकार यस्तो प्रक्रियाका निम्ति, यस्ता महत्त्वपूर्ण कामका निम्ति, यस्तो सत्कर्मका निम्ति सधैँ साथमा रहने कुराको विश्वास समेत व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्रीप्रसाद पाण्डेज्यूलाई यो सारगर्भित भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। मन्तव्यका लागि हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई म समुद्घाटन मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
माननीय मुख्यमन्त्रीजी, उपस्थित महिला तथा सज्जनवृन्द, मनोरम हिमशृङ्खला, सुन्दर ताल तलैया, विविध संस्कृति र प्रकृतिले गर्दा विश्वकै एक उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा पोखरा प्रख्यात छ। पर्यटकीय गन्तव्य सराङकोटमा नवनिर्मित शिव मन्दिर, पञ्चमुखी गणेश मूर्ति, अन्य मन्दिर एवं बहुउद्देशीय भवन सहितको संरचनाहरू उद्घाटन गर्न पाउँदा मलाई हर्षानुभूति भएको छ। यहाँ निकै मेहनतका साथ निर्माण गरिएका धार्मिक संरचनाले पोखराको समग्र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास लिएको छु। त्यसका लागि म यस संरचना निर्माणमा प्रयास गर्ने तथा निर्माण कार्यमा संलग्नहरूलाई धन्यवाद दिन चाहन्छु। सराङकोट, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका आँखै अगाडि झैँ देखिने हिमशृङ्खला हेर्न मात्र होइन, सूर्योदय र सूर्यास्तको सुन्दर दृश्यावलोकनका लागि पनि एकपटक आउनै पर्ने ठाउँ हो। ताल तलैया कतै लुक्दै कतै फुक्दै र गल्छी बनेर बगेको सेती, पोखरा बजार र समग्रमा उपत्यका बान्कीको बृहत पोखरा एकै झलकमा हेर्न यो ठाउँ स्वदेशी तथा विदेशी पर्यटकको लागि धार्मिक पर्यटन महाउत्सवले यस क्षेत्रको समृद्धिसहित दिगो पर्यटन विकासमा थप टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। ताल तलैया हिमशृङ्खला, गुफा मन्दिर, धार्मिक ऐतिहासिक स्थल, सेती नदी लगायत अपार प्राकृतिक, धार्मिक, सांस्कृतिक र सामाजिक जनजीवनको सङ्गम पोखरामा पर्यटकीय पूर्वाधार र संरचनाहरूको विकास भइरहेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले यसलाई सिधै विश्वसँग जोडेको छ। जाउँ है पोखरा लगायतका पर्यटन प्रवर्धन अभियान मात्र होइन, यहाँ हुने मेला महोत्सव र साहसिक गतिविधिले यो विश्वकै एउटा घुम्नै पर्ने ठाउँका रूपमा विकास हुँदै आएको हो।
पोखरालाई अझै आधुनिक, विकसित र सुविधा सम्पन्न बनाउँदै लैजान नीति निर्माता, तिनै तहका सरकार, पर्यटन उद्यमी, व्यवसायी र यहाँका बासिन्दा दत्तचित्त भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यस क्षेत्रको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई नेपाल र विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्न सकिने म प्रचुर सम्भावना देखिरहेको छु। पूर्वाधार विकासमा निजी क्षेत्रको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ र निजी क्षेत्रलाई लगानी मैत्री वातावरण बनाउन स्थानीय, प्रदेश र सङ्घ सरकारले उपयुक्त नीति, नियम र कानुन निर्माण गरेर प्रोत्साहन गरिदिनुपर्छ। जनताको लामो सङ्घर्ष र बलिदानबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। यो राजनीतिक उपलब्धिपछि मुलुकले चाहेको आर्थिक विकास हो। हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि यही हो। केही भएन होइन, धेरै भएको छ, तर देश र जनताका लागि हामीले थुप्रै गर्न बाँकी छ भन्ने अठोटसहित राष्ट्र निर्माणको महायज्ञमा जुट्न म सबैलाई अपिल गर्दछु। बाट मुलुकलाई जोगाउन सम्बद्ध हरेक पक्ष गम्भीर बनुन् भन्ने मेरो आग्रह छ। देश विकासको मूल आधार कृषि, जलस्रोत, पर्यटन पूर्वाधारको विकास हो। कृषि, जलस्रोत, पर्यटन, उद्योग धन्दाको विकास र उत्पादन बढाएर स्वदेशी अर्थतन्त्रलाई मजबुत बनाउनु पर्छ। 2046 सालको परिवर्तनपछि गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता पूर्वाधार पुगिसकेका छन्। अब स्वदेशमै रोजगारी र आम्दानीको अवसर सिर्जना गरी विदेश पलायन भइरहेको युवा शक्तिलाई रोक्नु पहिलो आवश्यकता हो भन्ने म ठान्दछु। यो पवित्र धर्मस्थलबाट म आज अपिल गर्न चाहन्छु कि सबै नीति निर्माण तहमा रहेका हामी सबैको ध्यान यसको समाधानतर्फ केन्द्रित होस्। अन्त्यमा पोखरा महानगरपालिकाद्वारा घोषित भ्रमण वर्ष 2025 ले पोखरा सहित समग्र गण्डकी प्रदेश र अन्ततः मुलुकको पर्यटन क्षेत्रमा उल्लेखनीय योगदान पुग्ने अपेक्षा गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई, राष्ट्रपतिज्यूलाई म मायाको चिनो।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले पोखरा महानगरपालिका वार्ड नम्बर 18 मा रहेको सराङकोटमा जुन महायज्ञ सञ्चालन भइरहेको छ त्यो महायज्ञलाई नै लक्षित गरेर निर्माण गर्ने काम गरेँ। व्यवस्थापकीय हिसाबले यहाँ जे जति व्यवस्थापनमा जुटिरहनुभएका आयोजकहरू हुनुहुन्छ उहाँहरूसँग जोडिएर मैले कुराकानीहरू गरेँ र यहाँ भएका जुन प्रवचन भइरहेको छ भागवत भाक्सर पण्डित कमलनयन गौतमज्यूको मुखारविन्दबाट त्यसका केही दृश्यहरू पनि मैले सम्प्रेषण गर्ने काम गरेँ भने आज मात्रै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले यो कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ। त्यसका पनि केही दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काम गरेँ। पब्लिक विशेषमा हामी कुनै पनि इभेन्टलाई अलिकति विशेष बनाउने काम गर्छौँ। पब्लिक विशेषमा ती इभेन्टले समाजमा कस्तो किसिमको प्रभाव पार्छन्, त्यो इभेन्टको त्यो कार्यक्रमको उद्देश्य के हो भनेर सम्बन्धित व्यक्ति विशेषसँग आयोजकसँग जोडिएर हामीले कुराकानी गर्ने काम गर्छौँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा विवेकलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।